तत्कालीन नेकपामा हुँदा नै राष्ट्रिय सभा सदस्य बन्ने अवसर पाएर नै बामदेव गौतम अहिले पनि राष्ट्रिय सभा सदस्य छन्। तत्कालीन नेकपाको छोटो समयमै विभाजित भएपछि गौतम एमालेमा फर्किएनन् भने माओवादी केन्द्रतर्फ पनि गएनन्। पुनः कम्युनिस्ट पार्टी एकताको आवश्यकता रहेको भन्दै पार्टी एकता राष्ट्रिय अभियान गठन गरे र त्यसको संयोजक बने। उनको अभियानको कुनै सार्थकता नै रहेन। बरु एमालेबाट माधव नेपालको समूह उछिटिएर नेकपा एकीकृत समाजवादी बनाए। गौतम माधवको एकीकृत समाजवादीतिर पनि गएनन्। पछिल्लो समय भने एमालेमा जानका लागि निकै प्रयत्न गरे, तर पार्टीमा उमेर हदका कारण माथिल्लो नेतृत्व नपाउने भएपछि त्यहाँबाट बिच्किए। त्यसपछि भने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गौतमको वास्ता नै गरेनन्। एमालेमा आउने वातावरण मिलाउन भन्दै गौतम बालकोट पनि आए। आफ्नो अभियानको औचित्य नदेखिएपछि एमालेमा जाने कि समाजवादीमा भनेर दुवैतिर खुट्टा उचालेका उनी अहिले भने समाजवादीमा जाने तर्खरमा छन्। बामदेवलाई तेस्रो वरीयताको चर्चा। गौतमलाई पार्टीमा अध्यक्ष माधव नेपाल र पूर्व अध्यक्ष झलनाथ खनाल पछिको तेस्रो वरीयता दिने विषयमा नेकपा यसका नेताहरू सहमत पनि भए। गत पुस 5 गते भैँसीपाटी स्थित बामदेव गौतमकै निवासमा नेकपा यसको बैठकको म्यान्डेट लिएर माधव नेपाल पुगेका थिए। माधव र बामदेव बीच 2 घण्टा छलफल भयो। उक्त छलफलपछि गौतम केही दिनभित्रै नेकपा यसमा जाने चर्चा चल्यो। बामदेवको अभियानका नेता डिबी कार्की सहितको 3 सदस्यीय वार्ता समिति पनि बनाइयो। तर अहिले फेरि उनै गौतमले पार्टी एकीकरणबारे कुनै छाँटकाट नदेखिएको बताउन थालेका छन्। उनले माधव नेपाल विरुद्ध लाग्न सक्ने बुझाइ समाजवादीभित्र रहेका कारण कुनै छाँटकाट नदेखिएको टिप्पणी गर्दै आउन थालेका छन्। सही समयमा सही निर्णय लिन नसक्दा बामदेव पछि लागेका नेताहरू कोही एमालेमा फर्किए त कोही नेकपा एसतिर लागे। गौतम पछिका नेताहरू तितर बितर भएपछि उनले 2079 असार 14 गते डिबी कार्की, निमकान्त पाण्डे, भगवती विष्ट र तुलसा थापा सहितका नेताहरूलाई बोकेर नयाँ पार्टी नेकपा एकता राष्ट्रिय अभियान स्थापना गरेका थिए। नयाँ पार्टीको स्थापनापछि पनि गौतमले आफूले कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न पहल गर्ने बताउँदै आएका थिए।
मैले सङ्कल्प गरेको एउटा उद्देश्य पुरा भएको छ, एउटा उद्देश्य पुरा भएन। मेरो जीवनमा फेरि त्यो स्थिति ल्याउन सकेँ भने म मर्दा मर्दै अधमरा भएका बेलामा पनि कसैले सुनायो भने म हाँस्नेछु, म खुसी हुनेछु र मैले तदनुरूप आफ्नो भूमिका निर्वाह गर्नेछु। मैले नेपालका कम्युनिस्ट पार्टीका कुनै पनि नेतालाई शत्रु बनेको छैन, शत्रुवत व्यवहार गरेको छैन।
एमालेमा उपाध्यक्ष भएका बामदेव गौतमकै सहयोगमा एमालेको नवौं महाधिवेशनबाट पार्टी अध्यक्षमा केपी शर्मा ओली चयन भएका थिए। तर अहिले उनी ओली गौतमलाई एमालेको लेगेसी भन्दा टाढा राख्न खोजिरहेका छन्। 2054 सालमा महाकाली सन्धिको विषयमा विमति राख्दै एमाले फोडेर नेकपा माले गठन गरेका गौतमले त्यो बेला ठूलो मात्रामा नेता तथा कार्यकर्ताको साथ पाएका थिए। तर पनि उनले पार्टी थेग्न सकेनन्, एमालेतिर फर्किए। अहिले भने एक्लो जस्तो बनेका बामदेवले एमाले र यस दुवैतिर खुट्टा उचाले पनि टेकाउन पाएका छैनन्। बामदेवलाई ओलीपछि नेपालको पनि व्यवस्था। एमालेमा हुँदा नाम होस् वा बदनाम होस् तर गौतम भने गुमनाम थिएनन्। नेकपा कालमा प्रचण्ड र माधव नेपालको उक्साहटमा लागेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने व्यवस्था राख्नुपर्ने माग उनले अगाडि बढाए। तत्कालीन समयमा नेकपामा 9 सदस्यीय सचिवालय थियो, जसको सदस्यमा माओवादीका तर्फदेखि प्रचण्ड, नारायण काजी श्रेष्ठ र रामबहादुर थापा थिए भने एमालेबाट केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, बामदेव गौतम, ईश्वर पोखरेल र विष्णु पौडेल थिए। नेकपाभित्रको आन्तरिक किचलो उत्कर्षमा पुगेका बेला राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्था ल्याउने आश्वासनपछि गौतम प्रचण्ड माधव कित्तामा उभिएका थिए। प्रचण्ड माधव कित्तामा गौतम सहित झलनाथ खनाल र नारायण काजी श्रेष्ठ हुँदा बहुमत सचिवालय पुग्यो भने ओली कित्तामा रामबहादुर थापा बादल, विष्णु पौडेल र ईश्वर पोखरेल मात्र भए। बहुमत सचिवालयले ओलीमाथि कारबाहीको तयारी गरेकै बेला उनले दुई दुई पटक संसद विघटन गरे। त्यसको विरोधमा गौतम पनि लागे। सर्वोच्चले संसद पुनर्स्थापनाको निर्णय गरेको केही दिनभित्रै नेकपा नाम जुझ्न गएको भन्दै नाम सच्याएर पुनः निर्वाचन आयोगमा जाने गरी फैसला गरिदियो। यो फैसलापछि प्रचण्ड माओवादी अगाडि बढे। माधव पार्टी फुटाउन लागे भने बामदेव एकीकरणको तुरुप फ्याँक्दै बसे। यो बीचमा उनले कहिले ओलीतर्फ त कहिले माधवतर्फ सम्पर्क गरे, जसले गर्दा दुवैको नजरमा उनी पर्न सकेनन्। सुरुमा बढ्दो उमेर र खस्किँदो लोकप्रियताका कारण ओलीले चासो नदेखाएका बामदेवलाई पार्टीमा भित्राउँदा आफ्नै विरुद्ध लाग्छ कि भन्ने डरले माधवले पनि चासो दिएको देखिँदैन। नेकपा एस भित्र भित्राउँदा झलनाथ खनालसँग मिलेर आफूलाई एक्लाउन सक्ने माधवको बुझाइरहेको नेकपा एसका नेताहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।